एक सिकर्मी आफ्नो मालिकको घरमा धेरै वर्षदेखि काम गर्दै आएको थियो। लामो समय मालिककोमा काम गर्दा गर्दै सिकर्मीलाई मनमा नै लाग्छ कि यो मालिकको घरमा मैले काम गर्न लागेको पनि कैयौँ वर्ष भयो, तर मालिकले कहिल्यै तलब बढाइदिन्न। अब त यो बुढोको काम मैले कदापि राम्रोसँग गर्दिनँ। एक दिन सिकर्मीलाई मालिकले बोलाएर आफूले फेरि नयाँ घर बनाउने बारे सोचेको र सो घर बनाउने जिम्मा सिकर्मीले लिनुपर्ने बताउँछ। सिकर्मीले मालिकले अराएको काम अस्वीकार गर्न सक्दैन, तर यसपालि मालिकको लागि बनाउने घर भने उसले बहुतै नराम्रो तरिकाले बनाइदिन्छ। त्यसमा प्रयोग हुने सिमेन्ट र छड पनि बहुतै कमसल खालको प्रयोग गर्छ। उसले यस्तो घर निर्माण गरिदिन्छ मानौ कि त्यो घर सानोतिनो भूकम्प पनि ठेक्न सक्दैन। जब घरको निर्माण कार्य सकियो, एक दिन उक्त घरको उद्घाटन समारोहको आयोजना गरिएको थियो। घर वरपर ध्वजा पताका टाँगिएका थिए। उक्त समारोहमा धेरै मानिसहरूलाई निम्ताइएको थियो। उक्त समारोह उद्घाटन गर्नका लागि जब घरको मालिक स्टेजमा के पुगेको थियो, मालिकले स्टेजबाट भन्छ कि आदरणीय जनसमुदायहरू, म यो घर निर्माण गर्ने सिकर्मी भाइलाई यस स्टेजमा बोलाउन चाहन्छु। मालिकले त्यसरी अगाडि बोलाएपछि समारोहको पछाडि एक्लै बसेको उक्त सिकर्मी किन बोलायो फेरि यो बुढोले मलाई भन्दै स्टेजमा जान्छ। उक्त स्टेजमा के गएको थियो, मालिकले सबैको अगाडि एउटा चिठी आफ्नो खल्तीबाट निकालेर उक्त सिकर्मीलाई जोडले पढ्न लगाउँछ। जब सिकर्मीले चिठी पढ्दै थियो, उक्त चिठीमा लेखिएको थियो, प्रिय सिकर्मी भाइ, तिमीले जिन्दगीभर मेरो लागि काम गर्यौ, अब तिमीले मेरो लागि काम गर्नु पर्दैन। तिम्रो जिन्दगीभरको मेहनतको कदर गर्दै जुन घर तिमीले अन्तिमचोटि बनाएका छौ त्यो घर म तिमीलाई उपहार दिँदैछु। त्यो दिन सिकर्मीलाई पछुतो लाग्यो कि यदि सुरुवातमा नै मलाई आफू बस्ने घर बनाउँदैछु भन्ने थाहा भएको भए मैले कति राम्रो घर बनाउँथेँ होला, तर आज आफैले बनाएको कमजोर घरमा आफै बस्नु पर्यो। प्रिय विद्यार्थी, तिमीलाई लाग्ला त्यो सिकर्मी को हो त? त्यो अरू कोही होइन, तिमी हौ तिमी। त्यो अरू कोही होइन, तिमी हौ तिमी। तिमीलाई आमा बुबाले भन्नुहुन्छ पढ बाबु पढ, टिचरले भन्नुहुन्छ पढ नानु पढ, तिम्रै लागि हो। तर तिमी के भन्छौ, कति कचकच गरेको यी बुढाबुढीहरू। तर वास्तवमा उहाँहरूले तिम्रो लागि भन्नुभएको हो, तिमी अरू कसैको लागि होइन आफ्नो घर बनाउँदैछौ। यसर्थ आफ्नो लागि मेहनत गर, आफ्नो लागि सोचेर पसिना बगाऊ, अन्यथा कथाको सिकर्मीले जस्तै आफैले बनाएको कमजोर घरमा आफैलाई बस्नुपर्नेछ। माथिको कथामा हुन त सिकर्मी आफूले बनाउँदै गरेको घरको मालिक आफू नै थियो, तर उसले त्यो कुरा बुझ्न सकेन र घर बनाउँदै गर्दा उसले अरूको खातिर घर बनाउँदैछु भन्ने नोकरको मानसिकता बोकेर काम गर्यो, जसको कारण उसलाई पछि पछुताउनु पर्यो। प्रिय विद्यार्थी, म तिमीसँग एक सन्देश बाँड्न चाहन्छु, ध्यान दिएर सुन। प्रिय विद्यार्थी, तिमी मालिक बन, नोकर नबन। तर मलाई शङ्का छ, कतै तिमीलाई नोकर बन्ने बानी परेको त छैन? तिमी आफै पढ्दैनौ, तिमीलाई पढ पढ भन्नुपर्छ। तिमी आफै लेख्दैनौ, तिमीलाई लेख लेख भन्नुपर्छ। तिमी आफै सबेरै उठ्दैनौ, तिमीलाई सबेरै उठ भन्नुपर्छ। तिमी आफै अनुशासनमा बस्दैनौ, तिमीलाई अनुशासनमा बस भन्नुपर्छ। सधैँ आदेश दिइराख्नुपर्ने नोकरलाई हो, मालिकलाई होइन। सधैँ बटन थिचिराख्नुपर्ने मेसिनको हो, मान्छेको होइन। मान्छेले विवेकले पनि काम गर्नुपर्छ। जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, उसलाई कसैले पढ भन्नु पर्दैन, ऊ आफै पढ्छ। उसलाई कसैले लेख भन्नु पर्दैन, ऊ आफै लेख्छ। उसलाई कसैले सबेरै उठ भन्नु पर्दैन, ऊ आफै सबेरै उठ्छ। उसलाई कसैले अनुशासनमा बस भन्नु पर्दैन, ऊ आफै अनुशासनमा बस्छ। किनकि मालिकलाई मात्र थाहा हुन्छ, जुन काम आज म गर्दैछु यो अरू कसैको लागि होइन, मेरो लागि गर्दैछु। जुन विद्यार्थीलाई स्कुल तहमै नोकर बन्ने बानी परेको हुन्छ, ऊ कहिले वास्तविक जीवनमा मालिक बन्न सक्दैन, किनकि उसले सधैँ अरूको आदेश पर्खिरहन्छ। तर जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, ऊ वास्तविक जीवनमा कदापि अरूको नोकर बन्दैन। ऊ आफ्नो जीवनको मालिक आफै बन्छ। प्रिय विद्यार्थी, तिमीले एकचोटि आफैले आफैलाई हेर त, तिमी अब बच्चा छैनौ र तिमी पशु पनि होइनौ। यसर्थ आफ्नो लगाम अरूको हातमा नदेऊ, आफ्नो जिम्मेवारी ल्याऊ र मान्छे बन।
यहाँ नोकर र मालिक भन्दा कुनै पद र पेसालाई भन्दा पनि प्रवृत्तिलाई भन्न खोजिएको। पुतलीको जीवनचक्रमा विभिन्न चरणहरू हुन्छन्। ती चरणमध्ये एक चरणको नाम हो लार्भा स्टेज। जब पुतली लार्भा स्टेजमा हुन्छ त्यो बेला उसले बडो अनौठो व्यवहार देखाउँछ। पुतलीको लार्भा यति धेरै खन्चुवा हुन्छ कि यसले आफ्ना अगाडि भेटे जति सबै चिज खान्छ। त्यसले घाँसपात खान्छ, फल खान्छ, फुल खान्छ, यी सबै थोक खान्छ। किन? किनकि अब उसलाई छिटै नै प्युपा स्टेजमा जानुपर्छ। प्युपा स्टेजमा उसले चाहेर पनि खाना खान सक्दैन, किनकि प्युपा स्टेजमा ऊ बन्द कोठाभित्र बस्नुपर्ने हुन्छ। प्यारा विद्यार्थीहरू, विद्यार्थी जीवन भनेको पनि पुतलीको लार्भा स्टेज जस्तै हो। यति बेला तिमीसँग समय छ, स्वतन्त्रता छ, स्वास्थ्य छ। यति बेला तिमीले जति सक्यो धेरै पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, किनकि भोलि छिट्टै तिमी हुर्किनेछौ। ज्ञान आर्जन गर्नुपर्छ किनकि भोलि तिमी छिट्टै हुर्किनेछौ, वयस्क बन्नेछौ, तिमीले घरबार चलाउनु पर्ने हुन्छ, बिहे बन्धनमा बाँधिनु पर्ने हुन्छ। जुन स्वतन्त्रता आज तिमीलाई उपलब्ध छ त्यो भोलि नरहन सक्छ। जुन तीक्ष्ण दिमाग आज तिमीसँग छ त्यो नरहन सक्छ। जुन उत्साह आज तिमीसँग छ भोलि त्यो तिमीहरूसँग नरहन सक्छ। त्यसर्थ वर्तमान समयलाई चिन, जति सक्यो धेरै नलेज बटुल। नलेज नै शक्ति हो, नलेज नै पावर हो। शक्ति सञ्चय गर्ने उपयुक्त समय नै विद्यार्थी जीवन हो, अथवा भनौँ जिन्दगीको बाली नाली लगाउने बेला नै यही हो। भोलि यो उमेर, यो मौसम बितेर जानेछ। यदि यो बेलामा नै सुतेर अल्छी गरेर बस्ने हो भने भोलि छिट्टै जीवनमा सुक्खा हिउँद र जाडो तुषारो आउनेवाला छ। यसर्थ जीवन हराभरा बनाउन यही उमेरमै ज्ञान रूपी बाली नाली लगाउनतर्फ अग्रसर हौ। अन्त्यमा म तिमीलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीको मौसम शीर्षकको एक कविताको अंश सुनाएर बिदा हुन चाहन्छु। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न कसैकन काल निष्ठुरी हाय यसै ननिदाऊ, पर्खन्न कसैकन काल निष्ठुरी हाय यसै ननिदाऊ, रोप रोप हे बिउ सब अहिले अन्न फलोस् पछि, रोप रोप हे बिउ सब अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। धन्यवाद। जय नेपाल।